नमस्कार, सिक्किम क्रोनिकलको विशेष सेगमेन्टमा यहाँहरू सबैलाई स्वागत छ। आजको यो विशेष सेगमेन्टमा हामी आर्ट कलाबारे चर्चा गर्न लागिरहेको छौँ, त्यसमा पनि स्पेसिफिकली चित्रकलाबारे चर्चा गर्न लागिरहेको छौँ। आजको मेरो अति नै विशेष अतिथि हुनुहुन्छ, who needs no introduction. उहाँ सिक्किम राज्यको one of the most accomplished आर्टिस्टहरूमध्ये एक हुनुहुन्छ। उहाँ हुनुहुन्छ सिवन राई। र आजको यो इन्टरभ्यू खास पनि छ, किनभने आज मात्र उहाँलाई सिक्किम अकादमीले 2024को लागि सिक्किम अकादमी पुरस्कारले पुरस्कृत पनि गरेको छ, विशेष गरी चित्रकला क्षेत्रमा। र उहाँको लाइफ जर्नी, उहाँको करियरबारे, साथै चित्रकला र अन्य कलाहरूबारे हामी विशेष चर्चा गर्न लागिरहेको छौँ उहाँसँग नै। सर, तपाईँलाई स्वागत छ फर्स्ट अफ अल है, एन्ड कङ्ग्रेचुलेसन्स अल्सो। आज नै तपाईँलाई सिक्किम अकादमीले पुरस्कार दिएको छ, विशेष गरी चित्रकलालाई लिएर है, तपाईँको जो योगदान छ यो फिल्डमा, यसलाई लिएर दिएको छ है। कस्तो लागिरहेको छ र अहिले तपाईँ के गर्दै हुनुहुन्छ हालैमा?
फर्स्ट अफ अल त thank you so much Sikkim Chronicle. अनि यो पुरस्कार पाएर चाहिँ अब खुसी पनि लागिरहेछ, तर एज अ रेस्पोन्सिबल सिटिजन अब आर्ट सेक्टरमा अब यतिमै सीमित होइन, तर अझै यसलाई अझै बढाएर लाने अब त्यो इन्डिभिजुअल अब रूपमा प्लस अब इन ग्रुप या सोसाइटीको डेभलपमेन्टमा पनि अब त्यो कामहरू गर्नु छ, त्यसको रेस्पोन्सिबल अझै बढेर गएको छ है। त्यो कुरामा फोकस गरेर काम गर्ने। र अहिले एट प्रेजेन्ट चाहिँ मैले फेरि अब हामीलाई अब ग्रोथ, अब एउटा त एजले ग्रोथ नचाही नचाही पनि अब एजले अब हामी ग्रोथ हुँदै जान्छ, र अर्को चाहिँ हाम्रो इन्टेलेक्चुअल या एकाडेमिक ग्रोथ भनौँ न, त्यसको लागि चाहिँ अब मलाई पनि पहिलादेखि इन्ट्रेस्ट थियो अब कल्चर रिलेटेड पढ्ने, कल्चरलाई कसरी अब हाम्रो यो ट्यान्जिबल इन्ट्यान्जिबल यो कल्चरल हेरिटेज छ है, त्यसलाई कसरी प्रिजर्भ सेफ गार्ड गरेर राख्ने र फ्युचर जेनेरेसनको लागि कसरी अब बचाएर राख्ने। त्यसको लागि म अहिले इन्डियन इन्स्टिट्युट अफ हेरिटेजदेखि म्युजियोलोजी या म्युजियम स्टडिज भनौँ न, त्यो अध्ययन गर्दैछु। मेरो अलमोस्ट सकि पनि सक्यो, लास्ट फाइनल इक्जाम पनि भइसक्यो। यो 2+ मोर इयर कोर्स हो, अनि लास्ट अब सेमिनार र डेजर्टेसन बाँकी छ अहिले।
हजुर सर, एज I mention है, सिक्किम राज्यको अहिले यङ हाम्रो युथमा हेऱ्यौँ भने है, सबैभन्दा एकम्प्लिस्ड आर्टिस्टहरूमध्ये एक हुनुहुन्छ तपाईँ है। र सिक्किम राज्यमा अहिले धेरै आर्टिस्टहरू पनि, यङ आर्टिस्टहरू पनि आउँदैछ है। तपाईँको बारेमा कुरा गर्नु पर्दाखेरि तपाईँले कहिलेदेखि सुरु गर्नुभयो या तपाईँको लाइफमा कुन यस्तो पोइन्ट आयो जब चाहिँ तपाईँले डिसाइड गर्नुभयो कि मेरो फुल टाइम, मेरो अब रहल करियर चाहिँ म आर्टमा लाउँछु भनेर?
अब मेरो लाइफमा हेर्दाखेरि चाहिँ अब मैले सानैदेखि नै अब मैले ड्रइङ्सहरू गर्थेँ, दो मलाई मेटेरियल्सको आइडिया थिएन, तर भए पनि अब पेस्टल, अब कलर पेन्सिल, स्केच पेन त्यहाँदेखि सानैदेखि म गर्ने गर्थेँ। र स्कुलमा पनि मलाई भन्नुहुन्थ्यो कि मैले चाहिँ राम्रो अब पेन्टिङहरू गर्छु भनेर भन्नुहुन्थ्यो। र म क्लास 9मा हुँदाखेरि चाहिँ एकजना टिचरमा आर्ट टिचर पाएँ, भवानी प्रधान। मैले उहाँको गाइडेन्समा नै मैले आर्ट सिकेँ। त्यहाँदेखि सिक्दा सिक्दा आफ्टर +2 चाहिँ मैले उहाँसँगै क्यालकाटामा गएर अनि फाइन आर्ट कलेजमै मैले ब्याचलर इन फाइन आर्ट्स गरेँ, स्पेसलाइज पेन्टिङमा। र त्यो सक्ने बित्तिकै मैले फेरि रविन्द्र भारती युनिभर्सिटीदेखि मास्टर्स इन फाइन आर्ट्स गरेँ। यो 2 इयर्सको कोर्स हो, ब्याचलर चाहिँ तपाईँको 4 इयर्सको हुन्छ, त्यो पर्स्यु गरेँ है। त्यो एकाडेमिकली हेर्दाखेरि चाहिँ 2010देखि मैले इन्स्टिट्युसनली गरेँ र अहिलेसम्म त्यो गरिरहेको छु। र त्यो पश्चात चाहिँ आफ्टर मास्टर चाहिँ मैले फेरि यो थुप्रो स्कलरसिपहरूमा मैले एप्लाई गरेको थिएँ र नेसनल यो ललित कला एकाडेमीको स्कलरसिपमा म सेलेक्ट भएँ पेन्टिङमै। त्यसले गर्दा 1 इयर उतै म बसेर फेरि त्यसलाई नै फर्दर गरेँ। त्यो सकेपछि चाहिँ यतै सिक्किम आएर काम गर्न थालेँ।
स्कुलिङ कहाँबाट गर्नुभएको छ तपाईँले?
स्कुलिङ मैले मेरो क्लास 10सम्म चाहिँ सिचे स्कुल गरेँ। त्यहाँदेखि चाहिँ मैले +2 चाहिँ माथि Sir Tashi Namgyal senior secondary school त्यहाँदेखि।
तपाईँले जो कुरा गर्नुभयो कि टिचरको पनि तपाईँको जो यो करियरमा ठुलो रोल छ भनेर है, र यस्तो पनि भन्ने गर्छ स्पेसिफिकली अब आर्टहरूलाई नै हेऱ्यौँ भने यस्तो भनाइ छ, it's a notion कि आर्टिस्टहरू चाहिँ, धेरै आर्टिस्टहरू चाहिँ स्कुलमा मरेको छ भन्ने क्या त, किनभने because of हाम्रो जो इन्भाइरोमेन्ट छ, सोसाइटी छ, जसले चाहिँ यस्तो अब आर्टहरूलाई त्यति बढावा नदिएको पनि कहीँ न कहीँ देखा परेको छ कि कोही स्टुडेन्ट अब आर्टमा राम्रो हुँदा हुँदै पनि केही न केही कारणले गर्दाखेरि स्कुलमा नै अब त्यो छोडेर चाहिँ लास्टमा अरू करियरतिर गएको देखेको छौँ नि त है।
हजुर,
कतिको इम्पोर्टेन्ट लाग्छ तपाईँलाई कि स्कुलको आफ्नो लाइफमा, कुनै स्टुडेन्टको लाइफमा चाहिँ टिचर्सहरू स्पेसिफिकली पेरेन्ट्स त होइ हो, टिचर्सहरूले पनि पुस गर्नुपर्छ जस्तो लाग्छ? तपाईँको लाइफ एक्सपिरियन्सबाट नि बताउन चाहनुहुन्छ भने।
अब यसमा चाहिँ थुप्रो फ्याक्टरहरू छ।
अब एउटा चाहिँ प्यारेन्ट्सले पनि हो, प्यारेन्ट्सको माथि पनि डिपेन्ड गर्छ। र अब आर्टलाई चाहिँ अब त्यति प्रायोरिटी दिँदैन नि। अब सिक्किमकै कन्टेक्समा हेऱ्यो भने त त्यस्तो छैन पनि हो। अनि अब अहिलेको जेनेरेसनमा हेऱ्यो भने चाहिँ आर्ट चाहिँ अब आर्टमा चाहिँ अब मोस्टली अब बेसी प्यारेन्ट्सहरूको थट चाहिँ के हुन्छ भनेदेखि अब आर्ट पढेर चाहिँ के हुन्छ, आर्टिस्ट होइन। अब वेयरएज हामीले अब ग्लोबल कन्टेक्समा हेऱ्यो भने आर्ट पढेर खालि आर्टिस्ट मात्रै हुँदैन नि। अब आर्ट त जस्ट एउटा तपाईँको बेसिक्स हो। त्यहाँ आर्ट पढेपछि तपाईँको फाइन आर्ट्समा पनि थुप्रो सब्जेक्ट्सहरू हुन्छ। कसैलाई अब डिजाइनिङमा इन्ट्रेस्ट होला, अब डिजाइनिङमा पर्स्यु गरेपछि उनले अब एडभर्टाइजिङपट्टि जान सक्छ, अनि डिजिटल डिजाइनिङहरूपट्टि जान सक्छ, कति हुन्छ अब एनिमेसनपट्टि नै जान्छ। अब मेरो साथीहरू पनि छ, कति अब एकाडेमिक सेक्टरमा पनि आउँछ। अब उनीहरूले बिएफए एमएफए गरेर फेरि अब यो थुप्रो स्कुल्सतिर टिचिङ सेक्टरमा जान्छ। र कति हुन्छ अब यो एप्लाइड आर्ट भयो, प्रिन्ट मेकिङहरू भयो, अनि कति हुन्छ फेसन डिजाइनिङपट्टि जान्छ। अब एकदमै कम्ती मात्रै हुन्छ कि अब आर्टलाई नै म अब जिन्दगीभर त्यसलाई नै प्र्याक्टिस गरेर जान्छु भन्ने हुन्छ है। र हाम्रोमा चाहिँ त्यही एउटा रङ नोसन भनौँ कि अब त्यो के हो, अब त्यसले गर्दा अब प्रपर आइडिया नभएर चाहिँ हो। अब किन आर्ट पढेर आर्टिस्ट हुन्छ, आर्टिस्ट अब त्यो नक्सा मात्रै बनाएर सिक्किममा त सर्भाइभ गर्न साह्रो छ। तर आर्ट पढेर आर्टिस्ट मात्रै हुँदैन नि, आर्ट पढेर हामीहरू एकाडेमिक लाइनमा जान सक्छ, अरू सेक्टरतिर जान सक्छ। आर्ट त तपाईँको जस्ट बेसिक्सको लागि मात्रै हो है। त्यसले गर्दाखेरि चाहिँ अब प्यारेन्ट्सहरूलाई अब आइडिया पनि नभएर हो।
तपाईँ वान अफ the few हुनुहुन्छ जो सिक्किम राज्यमा फुल्ली डेडिकेटेड भएर यही फिल्डलाई पर्स्यु गरिरहनु भएको छ है। कतिको डिफिकल्ट तपाईँको लाइफलाई हेरेर कतिको डिफिकल्ट छ यो पर्टिकुलर लाइन अफ करियरलाई चाहिँ फलो गर्नु जस्तो लाग्छ?
अब ह्युमन लाइफ नै हेऱ्यो भने अब रोलर कोस्टर राइड भन्नु अप्स एन्ड डाउन्स त हुन्छ हुन्छ। अब आर्ट सेक्टरमा पनि हेऱ्यो भने अब बाई चोइस र बाई चान्स हुन्छ नि। अब बाई चोइस गएको छ भने उसलाई जति पनि डिफिकल्ट भयो भने उसले फेस गर्छै गर्छ। अब बाई चान्स हो भने चाहिँ अब सर्भाइभ गर्न साह्रो पर्छ। र मेरो लाइफमा पनि अब त्यस्तो डिफिकल्टिज त हुन्छै हुन्छ, तर अब डिफिकल्टिज हुन्छ भन्दामै त्यसलाई अब छोडेर फेरि उयो गर्नु भएन। त्यसलाई नै अझै हामी जब अब हाम्रो लाइफमा क्रिटिसिजम आउँछ, फेलियर हुन्छ, तब त हामी सिक्छ कि फर्दर के गर्नुपर्ने है, कुन चाहिँ कहाँनिर चाहिँ म चुक्दैछु। त्यो जब हामी फेल हुन्छ त्यहाँदेखि हामीले सिक्छ कि ए यो जग्गामा म फेल हुँदैछु, त्यसलाई अझै इम्प्रुभ गर्नुपर्ने हुन्छ भन्छ। त्यसले गर्दाखेरि अब लाइफमा फेलियर त हुन्छ हुन्छ, त्यसले गर्दाखेरि त्यो फेलियरलाई चाहिँ अब हामीले ओभरकम गरेर चाहिँ जानुपर्छ भन्छ।
जुन तपाईँले पर्स्यु गरिरहनु भएको छ आर्ट, सबै एउटा विधाको सबै उयसको कहीँ न कहीँ कसैले एउटा आइकन राखेर फलो गर्छ है। तपाईँको जो यो करियर छ, तपाईँको जर्नी छ, कसलाई तपाईँले मान्नुहुन्छ, कसलाई फलो गर्नुहुन्छ?
मेरो लाइफमा चाहिँ त्यस्तो अब आइकन भन्ने चाहिँ छैन। अब पहिला म अब फर्स्ट इनिसियल फेजमा जब म अब आर्ट कलेज गएँ त्यतिखेर अब किन मलाई पनि आर्टको त्यस्तो आइडिया थिएन। मलाई पनि लाग्थ्यो कि आर्ट कलेजमा खालि नक्सा बनाउनु मात्रै हो भनेर लाग्थ्यो। र त्यतिखेर मलाई एकदम रियलिस्टिक आर्टहरू मनपर्ने, लियोनार्डो दा भिन्सीहरूको, रेनेसा पिरियडको आर्टिस्टहरूको, राफायल, पिटर पल रुबेन्सहरूको, उहाँहरूको मनपर्थ्यो, किनभने रियलिस्टिक हुन्थ्यो र हामीले जुन चाहिँ फर्महरू बन्थ्यो, सब्जेक्ट्स थियो पेन्टिङको, हामीले त्यो रिकग्नाइजेबल फर्महरू हुन्थ्यो, त्यसले गर्दा हामीले चिनिहाल्थ्यौँ र त्यही कारणले गर्दा हामीले अब रियलिस्टिक अब एप्रोच मन पर्थ्यो। तर पढ्दै गएँ पढ्दै गएँ, त्यहाँदेखि फेरि आर्ट कलेजमा पनि थ्योरी थुप्रो हुन्छ। अब हामीले art theory, material and methods पढ्नु पऱ्यो। त्यहाँदेखि फेरि हुन्छ तपाईँको Indian art, western art, Far East हुन्छ। त्यहाँदेखि फेरि कन्टेम्पोरेरी अहिलेको आर्टिस्टहरूको पनि पढ्नु पऱ्यो। त्यो गर्दाखेरि पढ्दै जाँदाखेरि चाहिँ मैले बिस्तारै बुझ्दै गएँ कि अब आर्टमा चाहिँ अब जस्ट अब त्यो रियलिस्टिक मात्रै नभएर अब आर्टलाई चाहिँ हामीले मेटेरियल चुज गर्दाखेरि त्यसको कन्टेक्ट हामीले कसरी कन्टेक्स्टुअलाइज गर्नुपर्ने मेरो कन्सेप्टसँग है, त्यो बुझ्दै गएँ। त्यहाँदेखि त्यो गर्दै एक्सपेरिमेन्ट अब मोस्टली त्यो गर्दै जाँदाखेरि चाहिँ मेरो लाइफमा अब त्यस्तो उयो आइकन त छैन, तर मलाई मनपर्ने आर्टिस्टहरूमध्येमा अहिलेको आई वेवे अब अहिलेको लेजेन्डरी आर्टिस्ट हुनुहुन्छ है, उहाँको आइडियाजहरू एकदम मनपर्छ। उहाँको काम एकदम मिनिमलिस्ट हो। अब हेर्दाखेरि अब मन नपर्ला, तर त्यसको बिहाइन्ड the work हुन्छ नि, त्यसको आइडियाज अब त्यो कन्सेप्ट हुन्छ नि, त्यो चाहिँ मलाई पुरा मनपर्छ। अनि अन्स्लेम किफर वो जर्मन आर्टिस्ट हो, उहाँहरूको काम मनपर्छ। र इमर्जिङ आर्टिस्टहरूमा पनि अब हेऱ्यो भने मेरा साथीहरू पनि छ, उनीहरूले कोही कोही अब फुल फ्लेजेडली नै काम गरिरहेछ आर्ट फिल्डमा, उनीहरूलाई हेरेर पनि अब मलाई अब फर्दर गर्ने अब इन्ट्रेस्ट लाग्छ। र त्योभन्दा पनि बेसी चाहिँ म आफूलाई नै हेर्छु कि अब हिजो म कहाँ थिएँ र आज म कहाँ छु र कतिको ग्रोथ हुँदैछ। अब त्यसले चाहिँ अब मोस्ट इम्पोर्टेन्ट चाहिँ म आफूले आफूलाई हेर्छु। त्यसले गर्दाखेरि चाहिँ मलाई फर्दर अझै ग्रोथ चाहिन्छ, त्यसले गर्दा म अझै फर्दर पर्स्यु गर्दै जान्छु।
ग्रेट। आर्टलाई स्पेसिफिकली तपाईँले एउटा आफ्नो चित्रकला छ, जो आफ्नो तपाईँले एउटा करियरको पाथमा चुज गर्नुभएको छ है, यसलाई तपाईँले डिफाइन गर्नुभयो अरे, यसलाई डेफिनेसन दिनु पऱ्यो अरे, तपाईँले कसरी डिफाइन गर्नुहुन्छ?
आर्टलाई नै?
आर्टलाई नै।
आर्टलाई अब मेरो इन्डिभिजुअल पर्सपेक्टिभमा अब हेर्दाखेरि चाहिँ अब आर्ट चाहिँ एउटा अब जस्ट ल्याङ्ग्वेज त हुँदै हो है। अब मेरै पर्सनली हेर्दाखेरि चाहिँ मलाई चाहिँ अब आर्ट चाहिँ एउटा सोल हुन्छ नि, अब त्यसले चाहिँ अब मलाई सेटिस्फ्याक्सन दिन्छ। अब म अब केही अरू कुरा गर्दैछु भने अब आर्ट चाहिँ म अब आर्ट गर्दाखेरि चाहिँ अब जुन चाहिँ मैले सोचेको आइडियाजहरू हुन्छ है, त्यहाँ अब जुन चाहिँ अब अहिलेको अब सोसियल बर्निङ इस्युजहरू छ, त्यसलाई चाहिँ कस्तो प्रकारले अब थ्रु आर्ट चाहिँ अब एक्जिक्युट गर्ने, अब थ्रु सोसाइटीमा अब हामीले लाने मेसेज है। त्यसले गर्दाखेरि चाहिँ मलाई अब आर्ट चाहिँ एउटा जस्ट सोल पनि भनौँ न, अब जसले चाहिँ मलाई अब सेटिस्फ्याक्सन दिन्छ। अब हजुर, त्यो नै हो भन्नु।
Okay, great. फेरि तपाईँ जो स्कुलिङ हाम्रो चर्चा चल्दै थियो है, सो त्यसमा नि आउँदै तपाईँले लिटल वाइल अगो कुरा गर्नुभयो, आर्ट is not just त्यो ड्र गर्नु मात्रै आर्ट होइन, डिफ्रेन्ट डिफ्रेन्ट यसको आस्पेक्टहरू छ भन्नुभयो है। र not talking about अब अदर स्टेट्सको त याद छैन, तर सिक्किम राज्यकै कुरा गरौँ भने हाम्रो जो करिकुलम छ, स्कुली करिकुलम जो छ, विद्यार्थीहरूले जो पढ्छ डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्ट्सहरू, यसमा सबैभन्दा हाई स्टिममा चाहिँ हामीले साइन्सहरूलाई, म्याथ्सहरूलाई राख्ने गर्छौँ है। र हामीले जो यो आर्ट फर्महरू छ, डिफ्रेन्ट डिफ्रेन्ट यो करियर आस्पेक्टहरू छ, यसलाई चाहिँ कहीँ न कहीँ अलिक तल तल सोचेको जस्तै हामीले एउटा सोसाइटीमा छ है। तर तपाईँले जुन अघि आर्टिस्टहरूको कुरा गर्नुभयो, जो एन्सियन्ट आर्टिस्टहरू पनि भयो, जो अहिले जो हाम्रो यो देशमा, देश नभए हाम्रो वर्ल्डमा, विश्वमा जो विभिन्न आविष्कारहरू भएको छ, यसमा पनि विभिन्न आर्टिस्टहरूको पनि then छ है। तपाईँले लियोनार्डो डाभिन्सीको कुरा गर्नुभयो, उहाँ चाहिँ not just artist, उहाँ एउटा साइन्टिस्ट पनि हुनुहुन्थ्यो है। उहाँले म्याथमेटिकल डिफ्रेन्ट इन्स्ट्रुमेन्टहरूदेखि लिएर विभिन्न आविष्कारहरू गर्नुभएको छ नि त है। र त्यो एरियामा जो त्यो रिजनमा जहाँ चाहिँ एउटा आर्टलाई, एउटा साइन्सलाई बराबरको नजरले हेरिन्छ है, तर हाम्रोमा चाहिँ कहीँ न कहीँ हामी यसमा अलिक पछि छौँ जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन, र यो किन छ जस्तो लाग्छ तपाईँलाई?
अब सिक्किमकै कन्टेक्समा हेऱ्यो भने त्यही त अब मैले भनेँ नि, अब आर्ट चाहिँ अब त्यही अब त्यस्तो प्रायोरिटी दिँदैन, वेरएज अरू सब्जेक्ट्सलाई हेऱ्यो भनेदेखि। एउटा कुरा त्यो पनि हो। एउटा कुरा अब यहाँनिर अवेरनेस छैन नि त। अब अवेरनेस किन छैन भनेदेखि हाम्रो आर्ट कल्चरै छैन। वेरएज हामीले वेस्ट बेङ्गल, क्यालकाटामा हेऱ्यो भने उनीहरूको सानो नानीदेखि नै अब प्यारेन्ट्सहरूले उनीहरूलाई गाइड गरेर लान्छ कि अब जब अब नानी प्री प्राइमेरीमा हुन्छ, त्यतिखेर उनीहरूलाई आर्ट स्कुल नभए रविन्द्र सङ्गीत नभए केही न केहीमा इन्गेज गरेकै हुन्छ। अब यहाँनिर त्यस्तो अब कल्चर छैन। अब एउटा त्यो पनि हुनसक्छ। र अर्को चाहिँ अब सिक्किममा हेऱ्यो भनेदेखि अब अहिलेसम्म अब 21st सेन्चुरीमा अब अहिले एउटा आर्ट ग्यालेरी पनि छैन, अब आर्ट इन्स्टिट्युसन त छँदै छैन। वेरएज हामीले हेऱ्यो भने आर्टिस्टलाई चाहिँ अब सार्पन, इक्विप गर्ने नै इन्स्टिट्युट हो नि त। अब not only artist, अरू सेक्टरमा पनि हेऱ्यो भने अब एउटा इन्स्टिट्युट त हुनु पऱ्यो नि। अब इन्स्टिट्युसनको रोल चाहिँ अब एउटा ठुलो छ है। अब यो आर्ट सेक्टरमा आर्टिस्टहरूको लागि पनि, अब आर्टिस्ट मात्रै होइन, अब यो आर्ट सेक्टरको लागि चाहिँ, डेभलपमेन्टको लागि चाहिँ अब इन्स्टिट्युसनको रोल चाहिँ ठुलो छ।
Is it also because कि हाम्रोमा अब पर्याप्त मात्रामा सफिसियन्ट नम्बर्समा चाहिँ स्टुडेन्टहरू आएको छैन? किनभने तपाईँ एकजना शिक्षक पनि रहिसक्नु भएको छ है, र दर्शकहरूलाई यहाँ यो पनि बताउन चाहन्छु कि उहाँ मेरो पनि शिक्षक रहिसक्नु भएको छ है। तब के यो पनि एउटा आस्पेक्ट हो कि हाम्रोमा विद्यार्थीहरू नभएर है, सिक्ने चाहने, अब यो आर्टलाई चाहिँ पर्स्यु गर्ने चाहने नभएर नै हाम्रो सोसाइटीमा चाहिँ यस्तोको लागि इन्फ्रास्ट्रक्चरहरू नबनेको कि यसमा के अरू कारणहरू देख्नुहुन्छ?
मलाई त्यस्तो आइडिया छैन, तर अब मेरो अब्जर्भेसनमा चाहिँ अब इन्स्टिट्युट भयो भनेदेखि त अब स्टुडेन्ट आइहाल्छ। अब किनभने अहिले पनि अब मेरै कन्ट्याक्टमा पनि छ एक दुईजनाहरू, अब जसले चाहिँ अब यो नरबहादुर भण्डारी डिग्री कलेजदेखि उसले ब्याचलर सक्यो र उहाँलाई चाहिँ प्यारेन्ट्सले भनेको थियो अरे कि काम गर्नु भनेर। त्यहाँ उसले चाहिँ उता होइन, म फाइन आर्ट्सै पर्स्यु गर्छु भनेर चाहिँ क्यालकाटामा गएर इन्ट्रेन्सहरू पनि दियो, तर त्यहाँ भएन। तर अहिले चाहिँ एट प्रेजेन्ट चाहिँ उसले पन्जाबमा पर्स्यु गर्दै रहेछ उयो स्कल्पचर है। र मैले रिसेन्टली फोन गरेको थिएँ कि अनि के गर्दैछ, के कस्तो छ भन्दाखेरि चाहिँ त्यस्तो यस्तो गर्दैछु, अनि अहिले भ्याकेसनमा आएको छु, अनि उनीहरूको लागि चाहिँ अब जस्ट अब वान मन्थको लागि अब सिक्किममा त्यस्तो के स्टुडियोहरू छ कि छैन सोध्दै थियो। र मैले भने अब आर्टकै त छैन, अब वेयरएज अब आर्ट इन the sense अब पेन्टिङ स्कल्पचरको त छैन, तर सिरामिकको गर्नु सक्छ। अब यो हाम्रोमा भुसुकमा अब अनुपा राई उहाँको छ स्टुडियो, अनि जेमा स्टुडियो छ यहाँ पाकी राङ्कामा है, अनि रिना राई म्याम उहाँको छ पाकीमा। अनि त्यहाँ गएर एटलिस्ट सिरामिकको 1 मन्थको लागि अब प्र्याक्टिस गर्न सक्छ, त्यो चाहिँ मैले भन्थेँ। र सिमिलरली अब हाम्रोमा इन्स्टिट्युट भयो भने अब स्टुडेन्टहरू त अब आउँछ, अब सिक्किमकै अब त्यस्तो बेसी नआउला तर बाहिरदेखि नै आउँछ, किनभने सिक्किम अब पिसफुल स्टेट छ होइन। अब आर्ट पढ्नुको लागि त अब एउटा इन्भाइरोमेन्ट चाहियो होइन, अब इन्भाइरोमेन्ट यहाँनिर छ, अब इन्फ्रास्ट्रक्चर अब मेटेरियल्सहरू त अब आइहाल्छ, त्यस्तो प्रब्लम छैन। अब त्यही हाम्रोमा इन्स्टिट्युट भयो भने चाहिँ अब स्टुडेन्टहरू त आइहाल्छ।
Is it also because कि आफ्टर पर्सुइङ आर्ट, अब एउटा फाइन आर्ट्स भयो, डिफ्रेन्ट डिफ्रेन्ट आस्पेक्ट अफ आर्टलाई पर्स्यु गरिसकेर एकजना विद्यार्थीले या एकजना मानिसले त्यसको पछाडि जो अब त्यो सके पछाडि जो करियर बिल्ड गर्नुपर्ने हुन्छ सिक्किम राज्यमा, त्यसको अपर्च्युनिटिसहरू नभएर पनि हो कि जस्तो?
अपर्च्युनिटिज हेर्दाखेरि अब गभर्मेन्ट सेक्टरमा पनि थुप्रै छ है, त्यो पनि म भन्छु हजुर।
कि भन्न चाहनुहुन्छ?
अनि अब प्राइभेट सेक्टरमा अहिले अब गभर्मेन्टले यस्तो बेसी अब सपोर्ट गरिरहनु भएको छ इन्टरप्रेनरहरूलाई। अब आर्टले तपाईँको आइडियाज अझै बढाउँछ नि, क्रिएटिभिटी हुन्छ नि त होइन। अब गभर्मेन्ट सेक्टरमै हेऱ्यो भनेदेखि अब अहिले अब थुप्रो डिपार्टमेन्टहरू छ त्यहाँनिर अब आर्टको हुन्छ हुनुपर्ने। अनि वेयरएज हामीले अहिलेको जेनेरेसनमा हेर्दाखेरि पनि अब यो जुन चाहिँ एनइपी, अब यो न्यू एजुकेसन पोलिसी 2020को यसको करिकुलम फ्रेमवर्कमा हेऱ्यो भनेदेखि स्कुल करिकुलम फ्रेमवर्क 2020 यसमा हेऱ्यो भनेदेखि यसमा तपाईँको आर्ट एडुकेसन भनेर एउटा सब्जेक्ट छ, कोर्स सब्जेक्टै। वेयरएज अहिलेसम्म हेऱ्यो भनेदेखि स्कुल लेभल कलेज लेभलमा पनि art as a just co curricular एक्टिभिटिजमा मात्रै हामीले प्र्याक्टिस गर्ने गर्थ्यौँ है। र अब एनइपी इम्प्लिमेन्ट भयो भनेदेखि अब त्यसमा अब प्रोसेस चाहिँ निक्लिहाल्छ। अब तर हाम्रोमा अब कोही अब त्यो आर्ट पर्स्यु गर्ने गरेको छैन भनेदेखि अब त्यहाँनिर पनि अब डिफिकल्ट हुन्छ भनौँ न। त्यसले गर्दाखेरि चाहिँ अब आर्ट इन अब not only fine visual art चाहिँ, आर्ट तपाईँको यो म्युजिकमा, थिएटर, ड्रामा, डान्समा भयो। अब डान्समा पनि हाम्रो अब मलाई याद भएको त्यस्तो बेसी त छैन। अब एकजना अञ्जली दी हुनुहुन्छ, अञ्जली राई, उहाँले पनि अब रविन्द्र भारती युनिभर्सिटीदेखि नै मास्टर्स गर्नुभयो है। अब त्यो प्रकारले नै गऱ्यो भने चाहिँ अब थुप्रै छ सेक्टरहरू जहाँनिर चाहिँ हामीले अब आर्ट पढेर पनि अब करियरलाई अब अघि बढाउन सक्छ। र अर्को चाहिँ इन्टरप्रेनर भने नि, अब आर्ट पढेर गरेर चाहिँ जस्ट अब पेन्टिङ्स स्कल्पचर मात्रै बन्यो भने अब हामीले आइडियाजलाई चाहिँ कसरी अझै अगाडि बढेर सार्पन गर्ने है। अब यसमा थुप्रो अब गभर्मेन्टले कति अब हेल्प सपोर्ट गरिरहेको छ है। अब त्यसलाई नै अब हामीले मिलाएर इन्कर्पोरेट गरेर हाम्रो आइडियाजलाई अगाडि बढेर अब सिक्किमको अथेन्टिक सोभिनियर्सहरू निकाल्न सक्छ। अब आइडियाजले हाम्रो अब अझै धेरै धेरै अब हामीले कुराहरू त गर्नु सक्छ। त्यसमा अब फिल्ड चाहिँ छ भनौँ न, फिल्ड छैन होइन छ, तर अब त्यो पर्स्यु गर्ने चाहिँ कम्ती छ भनौँ न।
ग्रेट। कन्टेम्पोरेरी वर्ल्डमा, अहिलेको हाम्रो विश्वमा या अहिले हाम्रो समाजमा, जो समाजमा विभिन्न ठाउँमा विभिन्न खाले कुराहरू भइरहेको छ है, कहीँ वार भइरहेको छ, कहाँ फ्यामिलीले मान्छे मरिरहेको छ है, र यस्तो स्थितिमा आर्टलाई तपाईँले कसरी हेर्नुहुन्छ कि आर्टले चाहिँ एउटा सोसाइटीमा, कुनै पनि सोसाइटी हो, जस्तो पनि सोसाइटी हो, त्यसमा चाहिँ कस्तो भूमिका खेल्छ जस्तो लाग्छ तपाईँलाई सर?
अब अहिलेको जेनेरेसनमा हेर्दाखेरि पनि अब आर्ट एज अ ल्याङ्ग्वेज है, हामीले अब केही न केही अब मेसेज दिनु सक्छ। अब आर्ट ब्युटिफुल मात्रै हुनुपर्छ नि छैन, एक अब आर्टले चाहिँ प्रोभोकिभ पनि हुनसक्छ, प्रोभोक गर्छ होइन। र अहिलेको सिक्किमको कन्टेक्समा हेर्दाखेरि चाहिँ अब कति यङ्स्टरहरू अब यो ड्रग्सतिर लागिरहेछ नि। अब किन भन्दाखेरि मलाई चाहिँ अब मेरो पर्सनल अब्जर्भेसनमा चाहिँ अब उनीहरू अब जस्ट अब स्कुल गयो पढ्यो, त्यहाँदेखि इन्गेज हुने नै जग्गा छैन। त्यसले गर्दाखेरि चाहिँ अब के गर्नु गर्नु अब त्यही भएर पनि यो ड्रग्सतिर लागेको जस्तो लाग्छ मलाई। अब आर्ट हामी केही कुरामा इन्गेज भएको छ, वेयरएज स्पोर्ट्समा होस् अनि अरू यो आर्ट फिल्डमै केही इन्गेज भएको छ भने हामीले फ्री टाइममा चाहिँ हामीले हाम्रो हामी इन्गेज हुन्छ नि यो आर्टिस्टिक कुरातिर। त्यो गऱ्यो भने चाहिँ हामीले माइन्डलाई चाहिँ डाइभर्ट गरेर अब त्यो ड्रग्सतिर नगएर हामीले त्यो आर्ट पर्स्युहरू गर्नु सक्छ है। तिनीहरू चाहिँ अब मेन रोल चाहिँ खेल्छ अब आर्टले भनौँ न। अनि अब ग्लोबल कन्टेक्समा हेऱ्यो भनेदेखि आर्टले नै अब जस्तै आइवेवेकै अब एउटा म कुरा गर्छु, उहाँको एउटा इन्स्टलेसन थियो जुन चाहिँ चाइनामा 2006-7मा हुनुपर्ने, त्यो अर्थक्वेक आएर चाहिँ सबै अब त्यो स्कुल हुन्छ नि, त्यो सानो नानीहरूको स्कुल चाहिँ एकदमै भत्केर अब नानीहरू सबै अब मरेको थियो। र अब चाइना गभर्मेन्टले चाहिँ अब त्यो डिस्क्लोजै गरेन नेम लिस्ट। त्यो नगर्दाखेरि चाहिँ अब कति त्यहाँनिर मिसिङ भयो यादै छैन। त्यो गर्दाखेरि चाहिँ अब आइवेवेले चाहिँ अब ऊ त अब ठुलो आर्टिस्ट हो, उसको अब उसको अन्डरमा अब उसको त स्टुडियो पनि एउटा ठुलो फ्याक्ट्री जस्तै भन्दा उसको अन्डरमा थुप्रो अब आर्टिस्टहरू अब काम गर्ने है। त्यो गर्दाखेरि चाहिँ अब उसले अब पर्सनल्ली त्यो उहाँको अन्डरमा जति पनि अब एसिस्टेन्टहरू छ उनीहरूले गएर घर घरमा गएर त्यो लिस्ट निकालेर चाहिँ त्यसको एउटा इन्स्टलेसन गरेको थियो है। त्यो गर्दाखेरि चाहिँ अब गभर्मेन्टको एगेन्स्टमा त्यो गर्दाखेरि चाहिँ अब गभर्मेन्टले पनि उसको त्यो कति जेलमा हाल्यो, अब पासपोर्टै सिज गर्दा, तर जस्तो उसको पासपोर्ट निकाल्यो ऊ अहिले गएर अब बाहिर नै बस्नुहुन्छ है। अब बाहिर पनि उहाँको थुप्रो कामहरू गर्नुहुँदैछ। मोस्टली त्यही त अब एउटा चाहिँ आर्टले चाहिँ एकदमै अब पावरफुल मेसेज दिन्छ अब सोसाइटीमा भनौँ न, त्यो चाहिँ हो।
अब हाम्रै सोसाइटीको कुरा गरौँ है। तपाईँ अघि हामीले बताएअनुसार तपाईँ एक शिक्षक पनि रहिसक्नु भएको छ, गर्नुहुन्छ है। र पहिला अब हामीले अब हाम्रो इतिहासलाई हेर्दाखेरि सिक्किममा विभिन्न खालको आर्ट फर्महरू थियो, छ पनि अहिले, कतिवटा जीवित र कतिवटा हराएर पनि जाँदैछ है। सो do you feel कि जो यो आर्ट फर्मलाई पर्स्यु गर्ने हाम्रो विद्यार्थीहरू दिन प्रतिदिन घट्दै जाँदैछ जस्तो लाग्छ कि सर तपाईँलाई, कि छ अझै पनि गर्ने जस्तो लाग्छ सर तपाईँलाई?
अहिलेको कन्टेक्समा हेर्दाखेरि चाहिँ अब आर्ट चाहिँ अब क्वान्टिटीमा हेऱ्यो भने चाहिँ बेसी छ, तर वेयरएज क्वालिटीमा हेऱ्यो भने चाहिँ मलाई काहीँ न काहीँ ल्याक भएको जस्तो लाग्छ। अब क्वालिटी कुन चाहिँ कन्टेक्समा भन्नुहुन्छ भनेदेखि चाहिँ अब त्यो त क्रिएटिभिटी, इमेजिनेसन भनौँ न। अब पहिलेतिरको हाम्रो ठुलो अब सिनियर आर्टिस्टहरू हुनुहुन्छ, विजयमणि थुलुङ राई उहाँ, अनि पासाङ शेर्पा हाम्रो, अनि दिवाकर सरहरू, धीरज प्रधान, दिपा राई, सागर सुब्बा, उहाँहरूको काम पहिलाको अब हामी जब स्कुल पढ्दाखेरि हेर्थ्यौँ अब यस्तो राम्रो अब थियो है। तर अहिले चाहिँ अब इमर्जिङहरू चाहिँ अब मेरो पर्सनल अब्जर्भेसनमा चाहिँ थुप्रो कामहरू गर्छ, तर जस्ट अब कपी आर्टवर्क्सहरू चाहिँ बेसी भएर चाहिँ अब त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब हुनसक्छ अब यो डिजिटल यो अब टुल्सहरूले गर्दा पनि हुनसक्छ, किनभने इजिली फोन पाइहाल्छ, त्यहाँदेखि केही अब चाहियो भने हामीले फोनमा सर्च गर्छ, त्यहाँदेखि हेरेर अब त्यही चाहिँ भइरहेको छ अहिलेको कन्टेक्समा, त्यो चाहिँ मलाई लाग्छ पर्सनली।
कुनै पनि विश्वको कुनै पनि ग्रेट सिभिलाइजेसनलाई हेऱ्यौँ है, र अहिले पनि एट प्रेजेन्ट पनि डेभलप कन्ट्रिजको डेभलप सिटिजहरूलाई हेर्दाखेरि त्यहाँको प्रायोरिटीमा, अब प्लानिङको प्रायोरिटीमा लाइब्रेरिजहरू भयो, म्युजियमहरू भयो, अन्त यो आर्ट ग्यालेरीहरू भयो, यो प्रायोरिटीमा छ हुने गर्छ नि त है।
हजुर
तर कहीँ न कहीँ सिक्किम राज्यमा हाम्रो त्यो ल्याक भइरहेको, अब हाम्रो अर्बन प्लानिङहरूमा पनि म्युजियमदेखि लिएर लाइब्रेरीहरू प्रायोरिटीमा नभएको पनि कहीँ न कहीँ देखिरहेको छ है।
हजुर
Do you feel कि हो हाम्रो सिक्किमको अब हामीले अब फेरि आर्ट कुरा गऱ्यौँ भने खालि गान्तोक मात्रै छ, अन्य क्षेत्रहरूमा त अनि कुरा गरेकै छैनौँ हामी है।
हजुर।
सो do you feel कि हाम्रो स्टेटले, हाम्रो कम्युनिटीले, हाम्रो सोसाइटीले यो आर्ट जो आर्टको लागि डेजिग्नेटेड प्लेसेसहरू यसलाई पनि प्रायोरिटीमा राख्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो चाहिँ मलाई एकदमै फिल भएको कुरा हो। हामीले अब अहिले हेर्दाखेरि चाहिँ अब सिक्किममा त अब म्युजियम्स, अब म्युजियम पनि अब कस्तो भनौँ, अब म्युजियम स्टेट म्युजियम त छैन है, तर अब सानो सानो म्युजियमहरू छ। तर अब मैले पनि अब जब masters in museology, museum studies पढ्नु गएँ, त्यहाँदेखि चाहिँ मलाई याद भयो कि म्युजियम चाहिँ के हो भनेर। अब म्युजियम पनि एउटा इन्फर्मल पर्मानेन्ट इन्स्टिट्युसन हो। अब त्यसले गर्दाखेरि यसको पनि हेड्स हुन्छ, जस्तै ICOM, International Council of Museum है, उहाँले चाहिँ अब सबै म्युजियम्सहरूमा हेर्छ। अब म्युजियमको डेफिनेसन्स अब every period of time change हुन्छ। अब अहिलेको कन्टेक्समा हेऱ्यो भनेदेखि म्युजियम अब जस्ट स्टोर अफ अब्जेक्ट्स मात्रै होइन, अब त्यो त अब म्युजियम हेऱ्यो भनेदेखि अब लिभिङ हिस्ट्री छैन। अब त्यसमा फेरि म्युजियमले अब्जेक्ट्स एक्वायर गर्छ, इन्टरप्रेट गर्छ, रिसर्च हुन्छ, अनि त्यहाँदेखि एक्जिबिट्स हुन्छ। Exhibits not only tangible but intangible heritage पनि हुन्छ है। अहिलेको कन्टेक्समा अब इफ इन्डियामै हेऱ्यो भनेदेखि जब ब्रिटिसर्सहरू आयो अब कति एडभान्स थियो उनीहरू। अब ब्रिटिसर्सहरू अब आयो 17th century होइन, त्यहाँदेखि आएर चाहिँ फर्स्ट उनीहरूले के गर्यो, 1784मा Asiatic Society of Bengal form गर्यो। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ अब इन्डियालाई कसरी कन्क्वेयर गर्ने, अब उनीहरूको मेन रोल त त्यही थियो नि त। अब उनीहरूले त उनीहरू अब हार्ड पावर पनि त युज गर्न सक्थ्यो, तर उनीहरूले सफ्ट पावर युज गर्यो क्या हो त। अब हाम्रो सोसाइटी कल्चर बुझ्नुको लागि चाहिँ उनीहरूले Asiatic Society of Bengal form गर्यो। त्यहाँदेखि उनीहरूले रिसर्च गर्दै गयो, गाउँ गाउँ जाँदा गयो, एभ्री कर्नर्समा गयो। त्यहाँदेखि उनीहरूले अब्जेक्ट्स कलेक्ट गर्दै गयो। त्यो गर्दा गर्दै गएपछि उनीहरूले फेरि ओरिएन्टल म्युजियम खोल्यो। त्यहाँदेखि 1814मा आएर इन्डियन म्युजियम खोल्यो नि है। त्यो गर्दाखेरि उनीहरू थुप्रो अब रिसर्चको लागि उनीहरूले अब त्यहाँदेखि हाम्रो कलेक्सनहरू गर्दै गयो। त्यहाँदेखि अब त्यो गर्दै गर्दै जाँदाखेरि अब हाम्रो इन्डियाको कल्चर इन डेप्थमा उनीहरूले बुझ्दै गयो। अब हामीले केही बुझ्ने हो भने चाहिँ त्यो प्रकारले अब ब्रिटिसहरू कति एडभान्स थियो होला, अब हामीले सिक्किमको कन्टेक्समा अहिले 21st सेन्चुरीमा पनि छैन। अब त्यसमा चाहिँ फोकस गर्नुपर्ने। अब हामीले अब त्यही त यो आर्ट, म्युजिक, म्युजियम्स, लाइब्रेरी यिनीहरू सबै हेऱ्यो भने चाहिँ सफ्ट पावर। अब सफ्ट पावर अब यसको कति चाहिँ अब इफेक्टिभ छ, अब हामीले अब यो फिल गरेको छ छैन हाम्रो सोसाइटीले। त मैले चाहिँ पर्सनली यो चाहिँ फिल गरेको छु। अब जस्तै अब मैले दिल्लीमा पढ्दैछु है, अब हाम्रो त्यहाँनिर अब डिपार्टमेन्टले यस्तो प्र्याक्टिकल वर्कसप्सहरू थुप्रो अर्गनाइज गर्छ। अब त्यहाँनिर हामीले के गर्छ भनेदेखि अब यो एनजिओसतिर गएर अब त्यो स्ट्रिट चिल्ड्रेन्सहरूलाई लिएर हामीले टुरहरू दिन्छ है। र रिसेन्टली हामीले गर्दाखेरि चाहिँ एउटा हामीले सानो सानो नानी क्लास 3-4हरू पढ्ने, अब उनीहरूले जस्तै हामीले एनजिओमा गयो, मलाई यस्तो देख्नु पऱ्यो कोरियन अरे, कोरियादेखि आएको अरे। अनि त्यति किन कोरियादेखि आएको भने उनीहरू त अलरेडी केपपको फ्यान रहेछ है। त्यो गर्दाखेरि चाहिँ अब त्यो त्यही त अब कल्चरको सफ्ट पावर चाहिँ कतिको इफेक्टिभ छ। अब उनीहरूले त्यो सानो त्यस्तो नानीहरूलाई अब उनीहरूले अब केपप त्यो अनि अरू थुप्रो ब्यान्डहरू रहेछ उनीहरूको, अन्त सबको नामहरू याद रहेछ। अनि मैले सोध्दै गएँ त्यहाँदेखि किन चाहिँ यस्तो अनि किन मनपर्छ, अनि उनीहरूको त्यो ब्यान्डहरू रहेछ, अनि ब्यान्डको त्यो मेम्बरहरूको नाम रहेछ। अनि मैले सोधेँ अब if in future museum बन्यो भने चाहिँ के को म्युजियम बन्यो भने केपपकै म्युजियम बन्यो भने त्यहाँ चाहिँ के एक्जिबिट गर्ने, उनीहरूको ड्रेसहरू, गिटारहरू त्यो सब एक्जिबिट गर्ने अरे। त्यो प्रकारको त्यो हुन्छ नि अब सफ्ट पावरको त्यो इफेक्टिभनेस भनौँ न, अब त्यस्तो पावरफुल छ। अब यो हामीले सिक्किमको कन्टेक्समा पनि हामीले बुझेर चाहिँ यो म्युजियम्स, आर्ट ग्यालेरिज, लाइब्रेरिजहरू चाहिँ प्रायोरिटी दिनुपर्ने। किनभने लाइब्रेरिज यो म्युजियम्सहरू चाहिँ अब अहिलेको प्रेजेन्ट जेनेरेसनको लागि मात्रै होइन नि, यो त अब इन फ्युचरको लागि पनि हो। अब म्युजियममा हाम्रो कल्चर हामीले सेफगार्ड गरेर राख्न सक्छ र हामीले प्रमोट हुन्छ र इन फ्युचरको लागि पनि त हामीले बचाएर राख्न सक्छ नि है। त्यसले गर्दाखेरि चाहिँ अब म्युजियम चाहिँ अब सिक्किमको कन्टेक्स्ट हुनु, किनभने अब सिक्किममा हेऱ्यो भनेको अहिले 25 कम्युनिटिज हो। अब 25 कम्युनिटिजको आफ्नो आफ्नो आइडेन्टिटी छ, आफ्नो आफ्नो अर्नामेन्ट्स, आर्टिफ्याक्ट्स छ। अब जुन चाहिँ टेन्जिबल पनि छ, अब इन्टेन्जिबल त अझै लार्जर प्रोस्पेक्टमा छ। अब यिनीहरूलाई चाहिँ अब प्रपर प्रकारले डकुमेन्टेसन हुनुपर्ने, त्यो अब भएको छैन। त्यो गर्दाखेरि चाहिँ अब किन अब हाम्रो सोसाइटी चाहिँ अब एभ्री डे इभल्भिङ चेन्ज हुँदै जाँदैछ नि त। अब हाम्रो कल्चरहरू यो अघि भन्यो होमोजिनाइजेसन यो हुँदै जाँदैछ। त्यसले गर्दाखेरि चाहिँ अब बाहिरको कल्चरसँग हाम्रो कल्चर मिक्स भएर अब अर्कै कल्चर इन फ्युचर अर्कै होला। अब फेरि आफ्टर 50 इयर्स अब हामीले यो कल्चर नदेखेर अर्कै कल्चर देख्न सक्ला। त्यसले गर्दाखेरि डकुमेन्टेसन चाहिँ मस्ट हो। अब डकुमेन्टेसन चाहिँ कसले गर्ने, अब इन्स्टिट्युट चाहियो, इन्स्टिट्युट त्यही त अब म्युजियम्स हुनु पऱ्यो, अब आर्काइभ्सहरू अझै लार्जर प्रोस्पेक्ट्समा हुनु पऱ्यो। अब यिनी म्युजियमको रोल चाहिँ ठुलो छ। जस्ट अब आर्टिफ्याक्ट्स डिस्प्ले प्रिजर्भ मात्रै नगरेर अब हाम्रो कल्चर सोसाइटीलाई कसरी प्रिजर्भ गर्ने र प्रमोसन त अब हुन्छ हुन्छ त्यो है।
हाम्रो it's a universal thing कि केही पनि सोसाइटीमा भएन या केहीको अभाव छ भने we tend to blame the government or someone in power नि त है। तर do you also feel, मलाई यो पनि कोही बेला लाग्छ है, बट तपाईँलाई पनि यो तपाईँकोबाट पर्सपेक्टिभ जान्न चाहन्छु कि do you also feel कि यो पर्टिकुलरली अब यस्तो खालको कुराहरू which is very important for our community to survive in future पनि होइन, यस्तोहरू चाहिँ हाम्रै कम्युनिटीले अब हाम्रै अब हाम्रो जो के छ अब हाम्रो सोसाइटीले चाहिँ माग नगरेर त्यस्तोपट्टि चासो नदिएर पनि अब त्यो नभएको जस्तो पनि तपाईँलाई लाग्छ कि अब टेक it art, अब आर्टमा पनि त गभर्मेन्टले सेटअप गरिदिएर इन्स्टिट्युटहरू, तर त्यहाँनिर स्टुडेन्टहरू आइदिएन होइन, त्यसमा कम्युनिटीको सपोर्ट भएन भने त केही हुँदैन, फेरि त्यो हराएर जान्छ है। So do you also feel कि हाम्रो कम्युनिटी पनि यसमा अलिकति अवेरनेस छैन यो कुरा जस्तो मलाई लाग्छ तपाईँलाई?
कम्युनिटी अवेर हुनु त अब गभर्मेन्ट अब, तर अब मलाई चाहिँ लाग्छ, जुन चाहिँ गर्नुपर्ने चाहिँ अब गभर्मेन्ट माथिदेखि नै हुन्छ नि। अब हामी पनि आर्ट सेक्टरमा हेऱ्यो भनेदेखि अब आर्टिस्ट ग्रुपले अब गरिरहेकै छ। अब हामीले पर्सनल इन्डिभिजुअलको लागि मात्रै होइन, तर सोसाइटीको लागि पनि गरिरहेछ। तर अब हामीले पनि भनेको कि अब एउटा आर्ट स्पेस चाहिन्छ, होइन? अब त्यो गभर्मेन्टले एनाउन्स त गर्नुभएको छ, अब यो कहिलेसम्म हुन्छ, तर अब अहिले निड अफ एन our, अब अहिले चाहिँ एट प्रेजेन्टको लागि भयो भनेदेखि चाहिँ अब हाम्रो लागि त अब मात्रै नभएर अब इमर्जिङ अब यङ्स्टरहरू, उनीहरूले आउँछ, सिक्छ है। त्यो गर्दाखेरि चाहिँ अब त्यही प्रकारको चाहिँ इनिसिएटिभ्सहरू हुनुपर्ने र सोसाइटीको पनि ठुलो रोल हुन्छ है। र अब सिक्किमको कन्टेक्समा चाहिँ खै म पनि त्यस्तो अब काहीँ न काहीँ चाहिँ ल्याकिङ भइरहेछ सोसाइटीको पनि। अब अलिक अवेर हुनुपर्ने र अब जति पनि अब जो कन्सर्न सिटिजनहरू छ है, उहाँहरूले अब गभर्मेन्टले एडभाइस दिनुहुन्छ है, अब त्यो चाहिँ अब सही प्रकारले अब चाहिँ अब त्यो इम्प्लिमेन्ट चाहिँ हुनुपर्ने जस्तो लाग्छ मलाई। अब त्यो भयो भने चाहिँ अब नभए अब अहिलेसम्म अब यो आर्ट ग्यालेरिज, म्युजियम्सहरूको अब गभर्मेन्टमा अब याद छ कि छैन र अब सोसाइटीलाई अब कतिको अब प्रायोरिटी अब फोकस गरेर गर्दैछ अब सोसाइटीले नै अब। तर अब फेरि त्यही त, म्युजियम्स भन्ने बित्तिकै अब कस्तो प्रकारले सोच्नुहुन्छ सोसाइटीको अब मान्छेहरूले पनि है। अलिकति अब त्यसमा अवेर भएर चाहिँ अब गभर्मेन्टलाई पनि अब एडभाइस गऱ्यो भने चाहिँ अब त्यही प्रकारले अब सही प्रकारले गयो भने त अब हुनुपर्ने।
Coming back to your life है, आर्टहरू भयो, म्युजिक भयो, यस्तो जो कला क्षेत्रको कसले पनि जसले पनि पर्स्यु गर्छ, यसलाई सलिटेरी आर्टहरू भन्छ, सलिटेरी अब एउटा बसेर गर्नेहरू भन्छ है। र यसले गर्दाखेरि तपाईँले सपोज तपाईँले आर्ट पर्स्यु गर्नुहुँदैछ भने you tend to become अलिकति इन्ट्रोभर्ट भन्ने छ है, introvert, you tend to become that also। त्यहाँदेखि पियर्सहरूसँग, साथीहरूसँग त्यति नमिल्ने भन्ने छ नि त है। So do you also feel that? तपाईँले पनि त्यही फिल गर्नुभयो आफ्नो लाइफमा?
म चाहिँ पहिल्यैदेखि नै इन्ट्रोभर्ट, इन्ट्रोभर्ट पनि होइन, म एम्बिभर्ट भन्छ नि। अब जस्तै अब मेरै कम्युनिटीको अब मन मिल्ने छ भने अब म मजाले नै बोलिरहेकै हुन्छु उहाँहरूसँग। अब फेरि म जोसुकैसँग चाहिँ फेरि अब यस्तो आर्टको टकहरू पनि गर्ने, किन उनीहरूलाई पनि अब मन पर्दैन। अब उनीहरूलाई बोरिङ भयो भने त अब किन गर्ने त्यो हो। र आफ्नै कम्युनिटीको अब त्यो मन कुराहरू मिल्ने छ भनेदेखि अब त्यस्तो कुराहरू त हुन्छ त्यो। अब जस्तै अब मेरै अब सराउन्डिङमा हेऱ्यो भने त्यस्तो बेसी त फ्रेन्ड्सहरू छैन, तर कम्ती छ। अब उनीहरूसँग अब त्यो कुराहरू हुन्छ, जस्तै अब आर्टकै मात्रै नभएर यो सोसाइटीमा अब त्यही त कल्चर प्रिजर्भेसनको लागि, अब यो सेफ गार्डिङको लागि के कस्तो प्रकारले गर्नुपर्ने। अब हाम्रो पहिला पहिलाको अब यो ओरल स्टोरिजहरू छ है, यो रिडल्सहरू छ, अब यसलाई कस्तो प्रकारले अब इन फ्युचर सेफ गार्डिङको लागि गर्नुपर्ने। अब मेरो सर्कलमा चाहिँ अब त्यो प्रकारको गफहरू हुन्छ, तर अब त्यस्तै अब त्यो अरू कुराहरू चाहिँ त्यस्तो चाहिँ हुँदैन भनौँ न।
ठिक। मैले यो प्रश्न किन सोधेँ भने हाम्रो सिक्किमको आर्ट कम्युनिटी कतिको रोबस्ट छ भन्ने जान्न चाहेको थिएँ है। तपाईँलाई के लाग्छ, सिक्किम राज्यको जो कम्युनिटी छ, आर्ट कम्युनिटी, विशेष गरी यो क्षेत्रमा अहिले त झन् धेरै कामहरू गरिरहेको हामीले पनि देखिरहेको छौँ है, कतिको रोबस्ट छ, कतिको सक्रिय छ, एक्टिभ छ है, र कि एक्टिभ छैन भने के कतिको एक्टिभ हुनुपर्ने लाग्छ तपाईँलाई?
अब अहिलेसम्म हाम्रो त्यस्तो केही छैन, तर भए पनि गरिरहेको छ। अब म अब ओबी आर्ट सर्कलसँग अब त्यही सर्कलसँग मिलेर काम गरेको है। म अहिले उता बाहिर पढिरहेको छु, तर भए पनि उहाँहरू एक्टिभली काम गरिरहनु भएको छ है। अब not only personal लेभलमा, अब सोसाइटीको लागि पनि गरिरहेछ, अनि अब गान्तोक टाउन ब्युटिफिकेसनको लागि पनि गरिरहेको नै छ। अब त्यस्तो हाम्रोमा इन्फ्रास्ट्रक्चर त्यस्तो छैन, तर भए पनि अब एक्टिभली नै गरिरहेछ। अब न्यू मेम्बर्सहरू पनि अब काहीँ न काहीँ अब कस्तो प्रकारले अब जोडिरहेको छ। तर त्यही त अब एउटा पर्मानेन्ट एउटा स्पेस पायो भने चाहिँ त्यहाँनिर हामीले अब अझै हेल्दी प्रकारले हाम्रो अब आर्टको लागि डिस्कस गर्ने स्पेस होस्, त्यहाँनिर प्र्याक्टिस गर्ने स्पेस होस्। अब ग्यालेरी स्पेस छ भन्दा अझै हामी हाम्रै कम्युनिटीको मात्रै नभएर बाहिरदेखि आउँछ। मेरै अब साथीहरू सोध्छ, अब सिक्किममा एक्जिबिसन गर्ने, अब ग्यालेरी त छैन, कहाँ गर्ने एक्जिबिसन है, तिनीहरू छ। अनि अब अहिलेको कन्टेक्समा त्यही त हामीले पनि अब एउटा स्पेस भयो भनेदेखि चाहिँ अब इमर्जिङ जो पनि अब आर्ट इन्थुजिएस्टहरू आउँछ है, उनीहरूसँग डिस्कस गर्ने। अब आर्टको मात्रै डिस्कस नभएर अरू हुनसक्छ अब लिटरेरी फिल्डतिर, अब उहाँहरूसँग एउटा एज अ ग्रुप हामीले डिस्कस उहाँहरूको आइडियाजलाई अब जुन चाहिँ अब उनीहरूको जस्ट बेसिक्स आइडियाज छ त्यसलाई डिस्कस गर्दा अझै त्यसलाई सार्पन हुँदै जान्छ नि। त्यसले गर्दा अझै उनीहरूको आर्टलाई डेभलप गर्न सक्छ कस्तो प्रकारले, अब अहिलेको कन्टेक्समा आर्ट कस्तो चल्दैछ, कसरी गर्दैछ, त्यो हामीले डिस्कसहरू गर्न सक्छ। वेयरएज हामीले ग्लोबल कन्टेक्समा हेऱ्यो भनेदेखि आर्ट चाहिँ अब तपाईँको ग्यालेरी स्पेसलाई ब्रेक गरेर पब्लिक स्पेसमा आइसकेको छ। तर सिक्किमको कन्टेक्समा हेर्दाखेरि अब ग्यालेरी त छैन, अब कसरी पब्लिक स्पेसमा अब जम्प गर्नु भन्दाखेरि सिक्वेन्सली गयो भने चाहिँ इफेक्टिभ हुन्छ।
यसमा प्राइभेटली गर्न सकिँदैन, किनभने हामीले हेर्दाखेरि त कहीँ न कहीँ गभर्मेन्ट फन्डेडमा मात्रै जोड दिएको जस्तै यसलाई आर्ट ग्यालेरी लिएर हामीले प्राइभेटली पनि गर्न सकिँदैन?
प्राइभेटली अब हामीले अब यो ओबी आर्ट सर्कल हामीले मिलेर अब गर्नु चाहिँ गरिरहेछ। अब अहिलेसम्ममा चाहिँ अब आर्टिस्ट ग्रुपले नै हामीले मिलेर नै गरिरहेछ। अब के एक्जिबिसन्स हुँदाखेरि पनि अब हामीले अब ग्रुपकै फन्डदेखि त्यहाँदेखि अब इन्डिभिजुअल लेभलमा पनि त्यहाँदेखि हामीले त्यो प्रकारले गरिरहेको नै छ। तर अब सिक्किमको कन्टेक्समै अब आर्टलाई नै अब त्यही त अब त्यो प्र्याक्टिस गरेर सर्भाइभ गर्ने, आर्ट ग्यालेरी खोल्ने भन्दाखेरि चाहिँ अब रियल आर्ट भन्दाखेरि अब अलिकति कमर्सियल, अब कमर्सियलमा चाहिँ फोकस गर्नै पर्छ है। त्यसले गर्दाखेरि त्यो प्रकारको चाहिँ हुन्छ र त्यो अलिक अब आर्टलाई नै चाहिँ अब निकै नै साह्रो त साह्रै पर्छ।
Okay, great. अन्तिम अन्तिममा है, एउटा स्टुडेन्टको लागि, एकजना विद्यार्थी जसले चाहिँ पर्स्यु गर्दैछ अरे आर्टलाई, किनभने अघि तपाईँले भनिहाल्नुभयो सिक्किम राज्यमा त्यति अवेर त भइसकेको छैन है, र कहीँ न कहीँ विद्यार्थीहरूले जसले आर्ट पर्स्यु गरिरहेको छ एउटा हबीको रूपमा मात्रै लिइरहेको है, एउटा पार्ट टाइम हबी, कोही बेला छुट्टी भएको बेलामा लेजर टाइममा गर्ने मात्रै लिइरहेको छ है। यस्तो स्थितिमा पेरेन्ट्सहरूको जो चाहिँ पर्स्यु गर्न चाहन्छ, जो ट्यालेन्टेड छ, गिफ्टेड छ आर्टपट्टि है, पेरेन्ट्सहरूको स्पेसिफिकली हाम्रो सोसाइटीको चाहिँ कस्तो भूमिका हुन्छ त्यो आर्ट, त्यो बडिङ आर्टिस्टलाई चाहिँ चढाउनको निम्ति आज उकालो?
अब सोसाइटी प्यारेन्ट्सको चाहिँ एकदमै ठुलै रोल हुन्छ भन्दामा अब जो चाहिँ अब कोही यङ्स्टर अब उसले चाहिँ अब आर्ट पर्स्यु अब इन्ट्रेस्टकै साथमा अब बाई चोइस नै अब जाने पढ्ने, अब किनभनेदेखि अब सिक्किममा त्यस्तो छैन। अब वेयरएज अब कसैले जाने चाहन्छ भने चाहिँ अब उहाँहरूलाई चाहिँ अब दिएको नै राम्रो हो। किनभने अब जब चाहिँ अब त्यो स्टुडेन्टले अब मन परेको सब्जेक्ट्स पढ्छ तब उसले 100% दिन्छ नि। अब मन परेको सब्जेक्ट चाहिँ छैन भने त अब जस्ट अब सिट मात्रै खेर जान्छ भने त्यसले गर्दाखेरि चाहिँ अब not only art है, कुनै पनि सब्जेक्ट होस् या स्पोर्ट्समा होस्, म्युजिकमा होस्, अब पढ्नु जाने भने चाहिँ अब उनीहरूले चाहिँ दिएकै राम्रो। इन फ्युचरमा चाहिँ अब उहाँहरूले अब जस्तै आर्ट पढेर पनि अब आर्टिस्टै अब आर्ट कलेज गएपछि उसको आइडियाज अझै इन्ट्रेस्ट चेन्ज हुँदै जान सक्छ। अब कति अब मैले भने अब एनिमेसनपट्टि जान्छ, अरू सेक्टरतिर जान सक्छ। अब आर्ट पढेर कति अब कतिलाई अब आर्टिस्ट नै हुन्छ भने अब well and good, art practice गर्दा पनि हुन्छ। र अब एकाडेमिक्समा आउँछु भने अब एकाडेमिक्समा पनि छ अहिले त थुप्रो। त्यसले गर्दा आर्ट चाहिँ जस्ट अब बेसिक्स मात्रै हो, त्यहाँदेखि चाहिँ तपाईँको थुप्रो अब सब्जेक्ट्सहरू छ, अब फ्युचर केरियरको लागि पनि राम्रो छ है, त्यो पर्स्यु गर्नु सक्छ।
Okay, so one of the burning topic अहिले विश्वमा वर्ल्ड भ्यूमा हेऱ्यो भने एआई छ है। एआईले, आर्टिफिसियल इन्टेलिजेन्सले सबै कुरोलाई डिस्टर्ब गर्दै जाँदैछ, सबै मार्केटलाई डिस्टर्ब गर्दै जाँदैछ है। आर्टलाई पनि कहीँ न कहीँ एआईले इन्टरप्रेट गरिरहेको छ है। यसमा तपाईँले कसरी आफ्नो विचार राख्न चाहनुहुन्छ कि साँच्चै नै एआई आएर अब यो जो आर्ट छ यसलाई अझै चेन्ज गर्छ, यसलाई अब रिभोलुनाइज गर्छ जस्तो लाग्छ तपाईँलाई?
अब एआईको मलाई त्यस्तो इनडेप्थ आइडिया त छैन, तर अब अहिलेको कन्टेक्समा हेऱ्यो भने यसो अब आर्टिफिसियल इन्टेलिजेन्स अब एकदमै स्ट्रङ भएर गइरहेछ। तर आर्ट पनि हेऱ्यो भनेदेखि अब सोसाइटी अनुसार जेनेरेसन अनुसार चेन्ज हुँदै गएको छ नि। अब पहिला अब हामीले रेनेसा पिरियडको आर्ट हेऱ्यो भने खालि पेन्टिङ क्यानभसमा सीमित हुन्थ्यो भनेदेखि अहिले इन्स्टलेसनहरू आयो, ह्यापनिङ आर्ट आयो, पर्फर्मिङ आर्ट आयो, अहिले फेरि न्यू मिडिया आर्टहरू आएको छ। अब एआईले चाहिँ कति अब कति ठाउँमा अब उनीहरूलाई अब आर्टिस्टहरूलाई अब काम गर्नुमा अब एआईले अब डिस्टर्ब या त्यो नेगेटिभिटी हुन्छ होला, तर एआई एज अ टुल हामीले युज गर्न सक्छ आर्ट अझै स्ट्रङ बनाउनुको लागि। अब एआईले चाहिँ अब जस्तै अहिलेको हेऱ्यो भने काइनेटिक आर्टहरू छ है, त्यसले गर्दाखेरि एआई एज अ टुल हामीले एआईमा not rely नगरेर just as a tool use गऱ्यो भने चाहिँ त्यो हाम्रो एउटा अब प्लस पोइन्टै हो।
धेरैजनाले त, आर्टिस्टहरूले त एआईलाई नकारिसकेको छ है, एआईले बनाएको त आर्ट हुँदै हुँदैन भनेर, ह्युमन टच हुनैपर्छ भन्ने छ। So do you accept AI in art?
अहिले आर्टको लागि चाहिँ म त्यस्तो हेर्दिनँ एआई, तर हामीले कमर्सियलको लागि हो भने त एकदमै बेनिफिट छ।
अन्तमा है, सिक्किम राज्यलाई, सिक्किम राज्यको तपाईँ एकजना आर्टिस्ट हुनुहुन्छ, इमर्जिङ आर्टिस्ट पनि हुनुहुन्छ, एउटा डिस्टिङ्ग्विस करियर बनाइसक्नु भएको छ है। सिक्किम राज्यको कन्टेक्स्टमा आर्टको भविष्य कस्तो देख्नुहुन्छ?
सिक्किम हेऱ्यो भनेदेखि फास्ट डेभलपिङ स्टेट हो है, र अब हामीले यहाँनिर पोसिबिलिटिजहरू थुप्रो छ, not only art, अरू सेक्टरमातिर पनि है। र हामीले अब यही सही प्रकारले सही दिशामा गयो भने चाहिँ एकदमै राम्रो छ, पोसिबिलिटिज छ अब सिक्किममा। किनभने सिक्किमको अब सिक्किम एउटा सानो स्टेट, पिसफुल स्टेट हो र एकदमै पोसिबिलिटिजहरू बेसी छ भने आर्ट सेक्टरमा पनि, अरू यो इन्टरप्रेनर सेक्टरमा पनि। अब आर्ट मात्रै, अब आर्टिस्ट भएर मात्रै अब प्र्याक्टिस गर्छु नभनेर अरू सेक्टरमा अब जस्तै इन्टरप्रेनरको अब किनभने गभर्मेन्टले पनि कति अब सपोर्ट गरिरहेछ इन्टरप्रेनरहरूलाई है। अब त्यो न्यू आइडियाजहरू लिँदै गयो भने चाहिँ अब एकदमै पोसिबिलिटिज छ सिक्किममा।
बडिङ आर्टिस्टहरूलाई के भन्न चाहनुहुन्छ?
बडिङ आर्टिस्टहरूलाई चाहिँ यही भन्न चाहन्छु कि अब कतिले अब यहाँ सिक्किममा त्यही त अब एकाडेमिकली जानु पऱ्यो भने अब नियरेस्ट क्यालकाटा हो, अब त्यसको लागि खर्च हुन्छ है। र अब कति सपोर्ट, अब फ्यामिली सपोर्ट छ भने गएको राम्रो हो अब, र छैन अब कतिले अब एज अ हबी गर्नुहुँदैछ भने उहाँहरूले पनि अब गर्नुहुँदैछ, त्यसलाई अब सिरियसनेसको साथमा र डेडिकेसनको साथमा गऱ्यो भने चाहिँ अझै राम्रो चाहिँ राम्रो हुन्छ।
Thank you so much sir है, तपाईँले आफ्नो बहुमूल्य समयबाट हाम्रो लागि समय निकालिदिनु भयो है र हाम्रो यो जो आर्टको बारेमा इन्साइट्सहरू दिनुभयो।
Thank you so much.
Thank you so much and congratulations है।
Thank you so much. Thank you sir.
हुन्छ, र दर्शकवृन्द, हामीसँग आज विशेष गरी आर्टबारे, कलाबारे चर्चा गर्नको निम्ति, विशेष गरी चित्रकलाबारे र अन्य धेरै यसको जो प्रस्पेक्टहरू छ, धेरै आस्पेक्टहरू छ, यसबारे चर्चा गर्नको निम्ति सिक्किम राज्यको डिस्टिङ्ग्विस्ड आर्टिस्टहरूमध्ये एक, अकम्प्लिस्ड आर्टिस्टहरूमध्ये एक, जो युवा पनि हुनुहुन्छ, सिवन राई हुनुहुन्थ्यो। उहाँलाई आज मात्र, जुन दिन हामीले यो रेकर्ड गरिरहेको छौँ यसै दिन मात्र सिक्किम अकादमीले पनि एउटा विशेष पुरस्कार, सिक्किम अकादमी 2024को पुरस्कारले पुरस्कृत गरेको छ भने योभन्दा अघि पनि उहाँ यस्तै धेरै सम्मानित पुरस्कारहरूबाट पुरस्कृत भइसक्नु भएको छ र उहाँले आफ्नो जो करियर छ यसलाई आर्टमा नै लानुभएको छ भने आर्टबारे र समाजमा हाम्रो विशेष गरी जो सिक्किमे समाज छ यसमा आर्टको कस्तो महत्त्व छ, यसले कस्तो भूमिका खेल्छ भन्ने हामीलाई इन्साइट्सहरू दिनुहुँदै थियो, हामीलाई यसको महत्त्वहरू बुझाउनु हुँदै थियो। र यस्तै अन्य न्युज स्टोरिज र इन्टरभ्युजहरूको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल। नमस्कार।